हुन्छ, यस भिडियोमा जोडिनुहुने सम्पूर्ण चिरपरिचित साथीभाइहरूमा नमस्ते। म चाहिँ ज्ञानो राई। अनि आज हामी फेरि पनि बिना राई जो क्यान्सर पीडित हुनुहुन्छ, उहाँको सहयोगार्थको निम्ति चाहिँ हामी यसरी चाहिँ भेला हुँदैछौँ। यहाँ साथीभाइ, यहाँ जोगिन्द्र लिम्बू हुनुहुन्छ भने उहाँ साथीहरू भाइ, उहाँ जय राई अनि विनोद चौधरी हुनुहुन्छ। अनि गत हप्ता हामीले चाहिँ बिना राईज्यूको निम्ति चाहिँ 1,81,000 जस्तो सङ्कलन गरेर चाहिँ हामीले चाहिँ उहाँलाई सहयोग गर्नको निम्ति चाहिँ हामी सफल भएका थियौँ। अनि आज पनि त्यसै सहयोग गर्ने क्रममा चाहिँ हामी आज वर्तमान तरहरा हङकङ मञ्चका अध्यक्ष कालसिङ राईज्यूले पनि उहाँको मातहतबाट चाहिँ 60,000 जस्तो चाहिँ रकम चाहिँ सहयोग गर्नको निम्ति चाहिँ आज हामी यसरी चाहिँ तयार परेका छौँ।
हुन्छ। यसै भिडियो मार्फत,
सम्पूर्ण सहयोगीहरूलाई धन्यवाद दिन चाहन्छौँ।
सम्पूर्ण सहयोगी
धन्यवाद दिन चाहन्छौँ।
अहिले हामी यो घडी चाहिँ
तरहरा हङकङ मञ्चका अध्यक्ष वर्तमान हाम्रो साथी कालसिङ राईज्यूको प्रतीक्षामा हामी छौँ। यहाँ हाम्रो YMC का अध्यक्ष हाम्रो अमर लिम्बू हुनुहुन्छ। अनि उता भाइहरू प्रकाश राई, अनि यता भाइहरू यता जय राई, अनि यस क्लबका सचिव विशाल खनाल, विनोद चौधरी भाइहरू हामी उहाँको प्रतीक्षामा हामी चाहिँ यहाँ अहिले छौँ। हुन्छ, भर्खरै मात्र हाम्रो साथीहरू जो हङकङ मञ्चका अध्यक्ष हाम्रो कालसिङ राई भाइ आइपुग्नु भएको छ। साथीहरू, हाम्रो रुम्जाली ब्रो है। यस अमर। अच्छा। ल, अशोक। ल, प्रकाश।
नमस्ते, के छ?
ल, हामी अब चाहिँ लगभग हामी अब पीडितको घरतिर चाहिँ हामी जानेछौँ, पक्कै पनि। हुन्छ, अहिले हामी चाहिँ पीडित बहिनीको घरतर्फ चाहिँ हामी लाग्दैछौँ यहाँ साथीभाइहरूसँग। हुन्छ, हामी चाहिँ यति बेला सहयोगार्थको निम्ति हामी यसरी चाहिँ साथीभाइहरूसँग यसरी उपस्थित भइसकेका छौँ। यहाँ हाम्रो अमर लिम्बू हुनुहुन्छ भने हाम्रा वर्तमान तरहरा मञ्च, हङकङ मञ्चका अध्यक्ष हाम्रो कालसिङ राईज्यू, अनि हाम्रो जो एउटा इतिहास रचाउनुहुने हाम्रो तरहरा 10K रनका हाम्रो संयोजक भनौँ, उहाँ शिव रङ्काली, हाम्रो अशोक राई, उहाँ प्रकाश खड्का हुनुहुन्छ भने हाम्रो गणेश श्रेष्ठ दाजु, अनि हाम्रो भाइ यता दिनेश गिरी र श्याम वन लगायत हाम्रा जोगिन्द्र लिम्बू अनि यता साथीभाइहरू। हाम्रो जो हाल बिमारी बहिनी, हाम्रा बहिनी जो अहिले क्यान्सर पीडित हुनुहुन्छ, उहाँको आदरणीय बुवा हुनुहुन्छ।
तरहराका सल्लाहकार भनौँ, तरहराका वरिष्ठ दाजुहरू, मामाहरू अनि आफूभन्दा अग्रज दाइहरू चाहिँ हामी हजुरको घरमा यो बिराम, हुन त सबैलाई यो सबैको घरमा एक न एक भइरहेको कुरा हो, तर पनि अब यस्तो बिरामको अवस्थामा हामी चाहिँ तपाईँहरूलाई, तपाईँहरूको मनोबल बढाउन अथवा तपाईँहरूको चाहिँ अस्ति नै पनि हामीले YMC बाट गरेको एउटा साधारण सहयोग, आर्थिक सहयोग र त्यसै गरी अहिले आएर चाहिँ हाम्रो हङकङ समाजका अध्यक्ष कालसिङ राईज्यू, हङकङ समाजका सदस्य अमर राईज्यू, तरहराका अध्यक्ष, तरहरा र तरहरा साइक्लिङका पूर्व अध्यक्ष शिवु रुम्दली राईज्यू चाहिँ यहाँ एक र हाम्रा अग्रज दाई, समाजसेवी, सल्लाहकार र YMC का पूर्व अध्यक्ष पनि हुनुहुन्छ उहाँ, कालसिङ राईज्यू चाहिँ। उहाँले चाहिँ हङकङ समाजबाट उहाँको अध्यक्षतामा सानो सहयोग चाहिँ हाम्रो बिना दिदीको लागि भनेर सङ्कलन गरिदिनु भएको छ। हो, त्यो सङ्कलन चाहिँ हाम्रो बिना राईज्यूको बुवालाई चाहिँ हस्तान्तरण गरिदिनु हुनको लागि चाहिँ म अनुरोध गर्दछु। रकम त फेरि मलाई थाहा भएन मैले। र त्यसको बारेमा हल्का कालसिङ राईज्यूले पनि केही भनिदिनु
होला। धन्यवाद भाइ। यो दुःखद कार्यक्रममा यसरी अब यो मन्तव्य राख्ने त्यो कुरो पनि हुँदैन। यो हामी चाहिँ एकदमै बिरामीको शीघ्र स्वास्थ्य लाभ कामना गर्दछौँ र यो हङकङ तर्रा समाजले एउटा यस्तै भइपरि आउने आफ्नो ठाउँमा हामीले पहिलादेखि गरिरहेका छौँ। यो यसै क्रममा बिचरा बहिनी पनि जोडेको उहाँको एकदम शीघ्र स्वास्थ्य लाभ कामना गर्दै म यहाँ हङकङ तर्रा मञ्चले उठाएको रकम छ 67,870 रुपियाँ छ। म यो अध्यक्ष, YMC को अध्यक्ष लगायत हामी दुवैले हस्तान्तरण गर्न चाहन्छु।
अध्यक्षजी पनि उठ्दैन।
ल, यो अमर।
अध्यक्षज्यूले पनि छुइदिनु न। उहाँलाई। हो। ल, अब दुईजनाले हात छोडिदिनु त। हो, दुवैजनाले हात छोडिदिनु, ठ्याक्कै राम्रो देखिन्छ। हो।
शीघ्र स्वास्थ्य लाभ कामना यहाँको, होइन, सुम्निमा पादुवान, सबै सबै भगवान्हरूले रक्षा गर्नु, हाम्रो बहिनीको स्वास्थ्य चाँडोभन्दा चाँडो सुधार होस्। धन्यवाद सबैलाई है।
हुन्छ, हामीले भर्खरै मात्र ती सयका जुटेका रकमहरू हामीले चाहिँ हस्तान्तरण गरिसक्यौँ। अब हामी चाहिँ अब आफ्नो आफ्नो घरतर्फ लाग्नेछौँ। हुन्छ, अन्तिममा फेरि पनि यही भन्न चाहन्छु, ती सहयोगी हातहरूलाई मेरो व्यक्तिगत जीवनबाट अनि YMC परिवारको तर्फबाट सम्पूर्णलाई प्रेम साथ, सम्मान साथ धन्यवाद दिन चाहन्छु। अनि सबैले विश्वास गर्नुपर्ने कुराहरू चाहिँ देउता दिने छ भन्ने कुरा छ। अनि ती दिने हातहरू चाहिँ कहिले पनि खाली हुने छैन। अनि यो सहयोग गर्नु अथवा गरिबलाई सहायता गर्नु चाहिँ एउटा परमप्रभुलाई चाहिँ सापट दिनु हो, ईश्वरलाई सापट दिनु हो। यानि कि दुखीलाई चाहिँ सहायता गर्नु चाहिँ ईश्वरलाई चाहिँ सापट दिनु हो। अनि फेरि पनि सम्पूर्ण सहयोगी हातहरूलाई सल्युट।